प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन भने?
पर्दैन, दिनै पर्दैन।
किन नदिएको राजीनामा?
नैतिकता यदि देउपासँग भइदिएको भए, एमालेका अध्यक्ष केपी ओलीसँग भइदिएको भए, नैतिकताको राजनीति गरेको भए, मुलुकमा भ्रष्टाचार नगरेको भए, मुलुकलाई उन्नति प्रगतितिर लगेको भए, न्याय निसाफ दिन थालेको भए, थुप्रै आरोपहरू प्रमाणित नभएको भए चाहिँ एउटा नैतिकताको कुरा आउँथ्यो।
हजुर,
सबैभन्दा अनैतिकलाई के को नैतिकता? नैतिकता हुन्थ्यो भने अघिल्लो दिन सार्वजनिक रूपबाट के भनियो भने गाडीमा चढ्ने बेला भएको थियो, तपाईँ कहिले प्रधानमन्त्री हुने भनेर पत्रकारहरूले सोधे ओलीलाई।
हजुर, ओलीलाई।
उहाँले के भन्नुभयो भने यो सालमा प्रधानमन्त्री हुन्न भन्नुभयो। पब्लिक सारा संसारले हेरे। त्यति मात्रै होइन, पार्टीभित्रकै कुरामा पनि कसरी जाने भन्दा हामी ढुक्क 5 वर्ष जाने भनेर छ 2-3 घन्टा अगाडिसम्म
ओलीले पार्टीबाट कुरा चुइन्छ भनेर
अनि त्यसो भनेर छ। अनि राति 12-1 बजेतिर कतातिर आएर स्वाट्ट अब हामी सत्ता।
11 बजे बालकोटबाट निस्केर तपाईँको चपली हाइटमा आएर एउटा के थापा भन्ने तपाईँको सञ्चारकर्मी ठुलो उद्योगी व्यापारीको घरमा यिनीहरूको सेटिङ काङ्ग्रेसका देउबा लगायत नेताहरू बसिरहेका रहेछन्, यिनीहरूको सम्झौता भएछ,
हजुर, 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 हजुर भयो भनेपछि त्यो आफैमा धोकादाडी दिएको भयो नि त।
प्राकृतिक भयो।
अप्राकृतिक, अप्राकृतिक पनि भयो, अनैतिक पनि भयो। छोड्नु नै छ भने हामी तपाईँहरू छोडिदिउँ भनेर भनिदिएको भए पनि छोडिदिन्थे होला, त्यो चाहिँ नैतिक हुन्थ्यो। फेरि तपाईँ हामीसँग भएन।
अनि एकाएक काङ्ग्रेस एमाले मिल्नुपर्ने कारण चाहिँ कहाँबाट आयो डाक्टर साहब?
सिधा कुरा, यिनीहरूका फाइल खुल्ने भए आर्जु म्याडमका घरमा पुलिस प्रशासन वरिपरि पुगेको उहाँले थाहा पाउनुभयो।
समात्नलाई, पक्राउ गर्नलाई,
एरेस्ट गर्न हतकडी लाग्नेवाला थियो, हतकडी एरेस्ट मात्रै होइन, यसो गरेर हिँड्न बेचन झाला
किनभने बेचन झाला समातेको थियो, त्यस मार्फत ओली देउवा सबै समात्न सक्ने सम्भावना।
सबै बेचन झाले त भनिहाल्छन् नि, राजेश बज्राचार्यले बालुवाटारमै 1 करोड बुझेको कुरा छ, अरू अरूका पनि कुरा छन्।
ए बालोटारमै 1 करोड बुझाएको।
त्यही त आयो नि रिपोर्टमा, आर्जु म्याडमले यति खानुभयो, मन्जु म्याडमले यति खानुभयो भनेर भुटानी नक्कली शरणार्थी यिनीहरूले
बालकोटमा चाहिँ कति कसलाई गरेर दिएका रहेछन्?
सुन्नु, पहिला त के भयो भने यिनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरण भनिन्छ नि, त्यसलाई दबाइसकेका थिए।
हजुर,
त्यो फाइल अब नखुल्नेवाला थियो। कसो कसो त्यो फाइल खुलो, खुलिसकेपछि त्यसको मास्टर माइन्ड पैसा उठाउने र सबै दलका नेताहरूलाई किन्ने र चारो छर्ने भनेको चाहिँ बेचैन झा छन्। ऊ पकडा परिसकेपछि यी ठुला ठुला मान्छेहरू यिनीहरूको निध हराम भयो, अर्थात् यिनीहरू बेचैन भए।
यिनीहरूको निन हराम भयो।
कतिसम्म बेचैन भए भने बाल यहाँ माथि हाम्रो छिमेकी हुनुहुन्छ बुढा नीलकण्ठ चाहिँ दौडेर गएर 3 घन्टासम्म गोप्य कुरा गरेका छन्।
बुढा नीलकण्ठ,
कसलाई लगेर भन्दा श्रीमतीलाई लगेर
श्रीमतीलाई बुढा नीलकण्ठ बालकोटको शरणमा गयो,
बालकोटको शरणमा गयो। हजुर मलाई त्यसले पक्रिने भयो,
बरु प्रधानमन्त्री खानुहोस् तर हामी मिलौँ,
बरु तपाईँले प्रधानमन्त्री खानु तर हामीलाई चाहिँ बचाइदिनु। किनभने त्यो पार्टीगत पोलिटिकल कुराको लागि डायलग गर्न गएका थिएनन्,
तपाईँ हामी बचौँ। केपी ओली पनि त फस्थे नि गिरिबन्धुमा, खोली त हाल्थे,
खोलिहाल्थे। अनि त्यो भएको हुनाले सुन्नु, त्यो मिटिङ राजनीतिक सल्लाहको लागि भएको भए पार्टीको महामन्त्री हुन्थ्यो होला, पार्टीको प्रवक्ता हुन्थ्यो होला, पार्टीका सेन्ट्रल लेभलका अरू मान्छे हुन्थ्यो होला, तिनीहरू त थिएनन्।
थिएनन्।
उहाँले त सुटुक्क श्रीमती लिएर जानुभयो।
दुवैतिर जम्मा दुईटा परिवार मात्रै थियो।
परिवार मात्रै छन्। सुन्तोला खाएर सुरु गरेका थिए, दही चिउरा उनीहरूलाई एउटा साइड पर्नु पर्दो रहेछ, दही चिउरा पनि खाए खाएनन् थाहा भएन, तर हामी मिलौँ नभए यिनीहरूले सक्ने भए हामीलाई। भ्रष्टाचारीका दनादन बेचैन झानै पकडा पर्यो भने हामी उम्किँदैनौँ भन्ने कुरो क्यालकुलेसन भएको हो। भ्रष्टाचारका फाइल दबाउनका लागि,
यसकारण एमाले काङ्ग्रेसको समीकरण बन्यो।
भ्रष्टाचारका फाइल दबाउनको लागि र फेरि अकुत सम्पत्ति कमाउन लागि र फेरि फेरि अरू भ्रष्टाचार गर्नको लागि र कुनै पनि कानुन नियम संविधानभन्दा माथि बस्नको लागि, महाराजा बन्नको लागि बनिएको समीकरण हो यो। त्यसकारण प्रचण्डजीले 1 महिना त त्यसै पनि दिनुहुन्न सकिएको, 1 महिनापछि पनि दिनुहुन्न।
ए प्रचण्डले एक महिना विश्वासमत लिन्छु भनेर त्यो गए, धारा 3 मा 76 को धारा 3 मा गए, त्यसपछि पनि भयो भने पनि दिनुहुन्न।
हजुर, त्यसपछि केही लागेन, सबै दल मिले एउटा कन्सेन्सस बन्यो भने देउपालाई सम्म चाहिँ धारा 3 को प्रयोग गर्दै देउपालाई चाहिँ प्रधानमन्त्री दिन सक्नुहोला, होइन भने त्यो पनि दिनुहुन्न। उहाँले जनयुद्ध सुरु गर्नुभयो। ल हिजोको मैले चाहिँ अर्को जनयुद्ध 2 भन्नु त्यसलाई। अब
ए, प्रचण्डको जनयुद्ध 2 सुरु भयो।
हिजो जुन उहाँले हिजो उहाँले स्पिच दिनुभयो, सजिलो छैन मसँगबाट लिन। मलाई जुन किसिमले एकछिन अगाडिसम्म चाहिँ हुन्छ हुन्छ तपाईँ चलाउनु भन्ने, अनि राति 12 बजे गएर चाहिँ त्यो खालको समीकरण गर्नु भनेको धोकादाडी सिधै भयो। बरु सिधै हामीलाई हुन्छ तपाईँ हट्नुहोस् भनिदिएको भए हामी हटिदिन्थ्यौँ, कुरो सकिएको छ। तर प्रचण्डबाट सजिलैसँग तपाईँहरूले पाउनुहुन्न, म दिन्न भन्नुको मतलब जनयुद्ध 2 सुरु भयो नेपालमा, पाउँदैन सत्ता अब कसैले पनि।
साँच्चै हो?
हेर्दै जानु न, अलिक पछि गएर एउटा झमेलो किचोलो निक्लिन्छ।
तर कस्तो भने तपाईँले भने जस्तै कुरा बालेनलाई पनि त पचेन त्यो कुरा उनीहरूको। बालेनले पनि यो समय गिरिबन्धु चियाको गफ हो भनेर
काले काले मिलेर खाउँ भाले, त्यही भाले खानाका लागि मात्रै बनिएको समीकरण हो। यो कुरो प्रचण्डले बुझ्नु भएको छ, यो कुरो सम्पूर्ण नेपालीले बुझेको हुनाले अब जनमत भनेको चाहिँ प्रचण्डपति
यो एक महिना प्रचण्डले राजीनामा दिएनन्, एक महिना त उनी प्रधानमन्त्री भए, गृहमन्त्री रविले राजीनामा दिएनन्, रवि गृहमन्त्री नै होलान्। चाहे भने प्रचण्ड र रविले यो एक महिनामा गर्न के के सक्छन् मलाई त्यो भनिदिनुहोस् डाक्टर।
झ्याप झापी ठुला माछा भनिएकाहरूलाई पक्रिन्छन्, त्यो पक्रिने बित्तिकै हाई हाई भइहाले। त्यसपछि सत्ता किन छोड्नु, के को लागि सत्ता छोड्नु चाहिँ के को लागि? त्यही भ्रष्टाचारको फाइल लुकाउनलाई होइन
अनि न्यु खोज्ने जो जो छन् अहिले समीकरणको लागि बाध्य भएको छन्, जस्तै केपी ओली बाहिर भयो भने नेताहरू बाध्य हुन्छन्, देउबा वा पत्नी उनकी पत्नी बाध्य भयो भने बाहिर भयो भने बाध्य हुन्छन्, उनीहरू नै भित्र पसेपछि को बाध्य हुने? सरकार एज it is रहन्छ भन्न खोज्नुभएको
हो, त्यो होइन। उनीहरूलाई अब उहाँले म सत्ता दिन्न भन्नुभयो भने त आन्दोलन गर्नु पर्यो। यो संविधान नै मान्दिन, यो गणतन्त्र ल्याएको मैले नै हो, शान्ति सम्झौताको हस्ताक्षरकारी गिरिजा प्रसाद कोइराला र प्रचण्डजी हो, अरू त पछाडि बसेर यसो हेर्दै थिए। भनेपछि जसले गणतन्त्र ल्याएको हो भने जस्तो गरेर गएन भने हिजोकै अवस्थामा पुर्याइहाल्नुहुन्छ नि उहाँले, 47तिर पुर्याइदिनुहुन्छ, राजा ल्याउनुहुन्छ, ल ल बरु राजालाई नै छोडिदिन्छु,
ए, राज संस्थासम्म ल्याउन सक्नुहुन्छ प्रचण्डले राजासम्म?
सक्नुहुन्छ। उहाँले जे पनि गर्न सक्नुहुन्छ, जस्तो खालको उथल पुथल पनि गर्न सक्नुहुन्छ, तर यो धोकाधडीको बदला चाहिँ उहाँले लिनुहुन्छ। यो कुरो चाहिँ मैले बुझेको छु उहाँलाई राम्रोसँग।
केपी ओलीलाई चाहिँ सेलेन्डर गर्नेवाला छैनन् प्रचण्डले,
छैनन्, छैनन्, कुनै पनि हालत हेर्दै जानु,
के गर्छन् होला त्यो बिचमा काङ्ग्रेसले?
मुख नमिठ्याए हुन्छ।
एमाले काङ्ग्रेसले चाहिँ के रणनीति ल्याउला त त्यसो?
होइन, उनीहरूले अब संविधानका धारा भन्छन्, होइन नैतिकताको कुरा उठाउँछन्, हाम्रो बहुमत छ भन्लान्, के के भन्लान्, हरेक थोक गर्लान् अथवा आन्दोलन गर्लान्।
नैतिकताको कुरा उठाउलान्, धाराको कुरा उठाउलान्,
आन्दोलन गरून्, प्रचण्डले चाहेको त्यही हो। माथि उथल पुथल होस्, लफडा होस्, झै झगडा होस्, कुटपिट होस्, कुटाकुट गरून्, चाहेको त्यही हो। त्यसमा मलजल उहाँले गर्नुहुन्छ र सजिलै प्रचण्डजीको हातबाट राज्य सत्ता पाइँदैन। किनभने उहाँले हिजो जनयुद्ध 2052 साल फागुन 1 गते सुरु गर्दाखेरि को जुन स्पिरिट छ नि, त्यो स्पिरिट उहाँको मरेको छैन, झन् त्यो त झन् ऊर्जाशील भएर उठेको देखियो।
त प्रचण्डको यो कदमलाई रवि लामिछानेको साथ हुन्छ त?
रवि लामिछानेको 100% साथ हुन्छ।
त्यही साथको लागि हिजो बालुवाटारमा तपाईँको 2 घन्टा यिनीहरूको मिटिङ भएको
हो, कसलाई पक्रिने, कसरी पक्रिने, कसरी जाने, यो एक महिना, अनि एक महिना पछि चाहिँ के गर्ने भन्ने कुरा आयो। एक महिना पछि त एउटा लफडा झिके भइगयो नि,
समात्न सक्छन्। अब काम चलाउ सरकार जस्तो भयो नि त प्रचण्डको।
कसरी काम चलाउ सरकार भयो? सिधै कुर्सीमा बसिन्जेल के को काम चलाउ, सिधै सक्यो कुरो।
आँट गर्छन् त्यो।
अब सुन्नु,
ल प्रचण्डले आँट गरे, रवि लामिछानेले गर्छन् आँट, त हिम्मत गर्छन्।
रवि लामिछानेले झन् मजाले गर्छन्, प्रचण्ड उनको त्यो उनले चाहिँ झन् मजाले गर्छन्। सुन्ने एउटा कुरा होइन, इन्ट्रेस्टिङ कुरा,
हजुर, भ्रष्टाचारी विरुद्ध हजुर,
हिजै एमाले के भनेको थियो भने मन्त्री फिर्ता आऊ भनेर बोलाउने भनेको थियो, बेलुका डरायो प्रचण्डले।
तर बोलाएन।
जब म एक महिना छोड्दिनँ भनेपछि मन्त्री नै फिर्ता बोलाउन डरायो भनेपछि ब्याग परिसक्यो। अब उसले के क्यालकुलेसन गर्यो भने प्रचण्डलाई त एमाले चिनेको छ, प्रचण्डलाई त देउपाले पनि चिनेको छ। हिजो 50 लाख रुपियाँ टाउको काटेरले लैजा भन्दा पनि नदबेको मान्छे, नझुकेको मान्छे अहिले त प्रधानमन्त्रीको कुर्सीमा छ, कसरी हल्लाउनुहुन्छ? हल्लाउनै सक्नुहुन्न तपाईँहरूले, कुनै पनि हालतले हल्लाउन सक्नुहुन्न। त्यसकारण उहाँहरूको हातमा सत्ता जाँदैन, बरु व्यवस्था चाहिँ जान्छ। अब उहाँले डिजल्भ गरिदिएर मध्यावधि घोषणा गरिदिए पनि भयो नि, के भर फरक पर्छ र?
प्रचण्डले
ओलीले गरेकै हो।
त्यो धेरै विङ्स छ, जस्तै तपाईँले राजा र सेनाको पनि कुरा कोट्याउनु भयो।
सेनाले प्रचण्डलाई साथ दिन्छ। सेनाले पनि के कुरो बुझेको छ भने यिनीहरू भ्रष्टाचारका फाइल दबाउनको लागि, पकडा पर्ने डरको लागि मात्रै यिनीहरूको समीकरण हो भन्ने कुरो नेपाली सेनाले, नेपालका सुरक्षा निकायले, नेपाली जनताले प्रष्ट बुझेका छन्। त्यसकारण कुनै पनि भ्रष्टाचारीहरूलाई जोगाउने नेपाली सेनाको कर्तव्य होइन, बरु भ्रष्टाचारीहरूलाई कोच्ने चाहिँ अर्डर पाएपछि काम सेना सुरक्षाको हो। त्यो चाहिँ नेपाली सेनाले र सुरक्षा निकायले गर्छन्।
यो अवस्थामा चौतर्फी अप्ठ्यारो पऱ्यो भने, परेको खण्डमा एक महिनापछि चाहिँ कि त देउबा प्रधानमन्त्री बन्छन् संविधान त 76 को धारा 3 अनुसार, त्यो पनि मान्नु पर्यो।
हजुर, प्रचण्डले मान्नु पर्यो, त्यो पनि मान्नुभयो र दिनुभयो भने
ओलीलाई भन्दा त देउबालाई देलान् प्रचण्डले, होइन?
त्यो हुन सक्छ।
त्यो अवस्था होला। त्यो पनि भएन भने बरु राजा ल्याउँछन्, तर ओली देउबासँग झुक्दैनन्।
हजुर, झुक्दै झुक्दैनन्, दिँदै दिँदैनन् सत्ता। कस्तो तपाईँले त्यति त बुझ्नु न, क्यालकुलेसन गर्नु।
हिजोको उनीहरूको त्यो स्टेटमेन्ट र उनका नेताहरूको अभिव्यक्ति अनि रवि लामिछाने र प्रचण्डको बालुवाटारको त्यो भेटले चाहिँ
हजुर, सिधै भनिसके त गणतन्त्र ल्याएको प्रचण्डले, संहिताको कुरा उठाएको उहाँले नै हो। जति पनि जे जे अहिलेको कानुनमा छन् त्यो सबै प्रचण्ड मात्रै हो, उहाँको पार्टी मात्रै हो, अरू भनेका लत्रिएर पुगेका हुन्।
हजुर हजुर
त्यसो भएको हुनाले आफू चाहिँ त्यहाँ नरहने। त राष्ट्रिय सहमतिको सरकार बनाउनु थियो भने प्रचण्डजी प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो, देउपाले पनि ओलीले पनि त्यहीँ गएर मिल्नु नि त भइहाल्थ्यो, तर सहमतिको राष्ट्रिय सरकार बन्थ्यो त।
हजुर, त्यो गरेर त झनै पक्राउ पर्थ्यो नि तिनीहरू।
त्यसो गरेन नि त। अनि आफूले चाहिँ राष्ट्रिय सरकार बनाउने, प्रचण्डलाई बाहिर राखेर, रासोपालाई बाहिर राखेर, राप्रपालाई बाहिर राखेर, अरू पार्टीहरूलाई बाहिर राखेर, स्वतन्त्रहरूलाई बाहिर राखेर राष्ट्रिय सरकार बन्छ। देउपा र ओली मिल्ने बित्तिकै राष्ट्रिय सरकार बन्यो
पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्नु पनि यो लोकतन्त्र होइन पनि भन्छन् नि, किन प्रतिपक्ष बलियो भएन भन्छन्।
हो नि। पहिलो र दोस्रो पार्टी मिल्ने नै होइन, त्यो मिल्दाखेरि लाज हुन्छ भनेर सुरुमा नमिलेका हुन्
प्रतिपक्ष तपाईँको बलियो हुँदैन, यसले लोकतन्त्रको मजाक उडाउँछ भन्ने कुराहरू पनि आयो।
हो। त्यसकारण पहिलो पार्टीले सरकार बनाउने, दोस्रो पार्टी प्रतिपक्षमा बस्ने म्यान्डेट हो प्रजातन्त्रमा। त्यही अनुरूप नै उहाँहरूले सुरुमा सरकार बनाउनु भएन, लाज हुन्छ भनेर। अब अहिले आएर त्यो लाज हरायो, अब पकडा पकडा पर्ने भइहाल्यो, लाज हरायो हो भाले।
जेल जाने डरले सबै लाज हरायो। काले काले मिलेर खाउँ भाले।
त्यसकारण बालेन शाहको स्ट्याटस आयो। त्यसकारण जब उहाँहरूमा नैतिकता छैन, अनैतिक काम गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ भने कुन चाहिँ नैतिकताको आधारले?
त्यो त प्रश्न देखियो, त्यो प्रश्न देखियो, फाइल खुल्यो, प्रहरी पक्राउ गर्नसम्म घर घेराउ गर्ने जाने तर्खरमा वा पुगिसकेको कुरा पनि सुनियो।
हजुर
त्यसैले रातारात बुढा नीलकण्ठको मेलमिलाप मिलाप चाहिँ बालकोटसँग भयो।
हजुर हजुर हो, यो कुरो सबैले बुझे, सुरक्षाले पनि बुझ्या छ, राजाले पनि बुझ्या छ, प्रजाले पनि बुझ्या छ, नेपाली जनताले पनि बुझ्या छ।
कारण त्यही हो नि त डाक्टर साहब।
सबैभन्दा राम्रो प्रचण्डजीले बुझ्नु भएको छ। त्यसकारण एक महिना त लगिहाल्नुभयो, त्यसपछि अब खेल सुरु हुन्छ
यिनीहरूले झुकेन र यिनीहरूले भ्रष्टाचारले जेल खोज्न दिएन भने बरु राजा ल्याउँछन् होइन त।
सिधै।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजलाई जय नेपाल आमा।
नेपाल आमाको जय होस्।